सर्वप्रथम त यो कार्यक्रमका लागि म बेलाैरी नगरपालिका विशेष गरेर यो शिक्षा शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने अभिभावकले आफ्नो तर्फबाट एक किसिमको लगानी बच्चामा गरिरहेको हुन्छ र त्यसमा अब शिक्षकको आफ्नो कर्तव्य दायित्व त छँदै नै छ, त्यसमा हाम्रो स्थानीय निकायले पनि उचित एउटा चाहिँ मार्गनिर्देशन समय समयमा गरिरहेको छ। यस किसिमको मार्गनिर्देशन आगामी दिनहरूमा पनि आवश्यक छ र स्थानीय निकायको मार्गनिर्देशनबाट नै यी कुराहरू सम्भव पनि हुन्छन् भन्ने मलाई लाग्दछ।
बेलाैरी नगरको शिक्षाको अवस्थाका विषयमा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
वास्तवमा अहिलेसम्म हेर्दाखेरि अब एउटा एक हिसाबले सन्तोषजनक नै भन्नुपर्छ, तर पनि के छ भने केही विद्यालयहरूको नतिजा एकदमै शून्य पनि आएको छ, त्यसले निराशा पनि छाएको अवस्था छ। अब यसमा एउटा शिक्षा शाखाले मात्रै पनि गरेर हुँदैन, एउटा विद्यालयले मात्रै विद्यार्थीहरूलाई पढाएर हुँदैन, विद्यार्थीहरू कति जागरुक छ त्यो बारेमा पनि हामी अलिकति सचेत हुनुपर्छ। यसका साथसाथै अब अभिभावकको जिम्मेवारी पनि अत्यन्त महत्त्वपूर्ण छ। अभिभावकहरूले जुन लगानी लगाएका छन् त्यो लगानीको सन्दर्भमा मैले त के भन्ने गरेको छु भने पैसा मात्रै लगानी होइन, समय दिनुहोस् बच्चालाई। तपाईँको बच्चा कहाँ गइरहेको छ, कुन समयमा के गरिरहेको छ, यसमा चाहिँ तपाईँ निरन्तर खबरदारी गरिरहनुहोस्, बच्चालाई सम्झाउनुहोस्, सकारात्मक तरिकाले सम्झाउनुहोस्, अनि यो चाहिँ सकारात्मक नतिजा आउन सक्छ, उत्कृष्ट नतिजा आउन सक्छ भन्ने मलाई लाग्छ। एउटा पक्षले मात्रै गरेर केही हुँदैन।
यो समग्र शिक्षा प्रणाली सुधार र नेपालको शिक्षा प्रणालीका विषयमा यहाँहरूको धारणा के छ?
अब एउटा कुरा मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, अब शिक्षा के हुनुपर्छ भने व्यवहारिक शिक्षा हुनुपर्छ। मैले अहिले देखेको के छ भने हाम्रो बालबालिकाहरू, साना बालबालिकाहरू घोडा जस्तै स्वतन्त्र भएर एकदम अग्रगामी छलाङ लगाउन चाहिरहेका छन्, त्यो किसिमको शिक्षाको आवश्यकता छ। तर हाम्रो चाहिँ शिक्षा नीति, हाम्रो चाहिँ पाठ्यक्रम यिनीहरूले के गरिदिएको छ भने लगाम लगाएर उनीहरूलाई पछाडि खिचिरहेको अनुभव मैले गरेको छु। किनभने अहिले सूचना प्रविधिको युग छ, सूचना प्रविधिसँग नजिक हुन बच्चा रुचाइरहेको छ। अब यसमा के छ भने विद्यालयहरूले पनि शिक्षा या त विद्यालयहरूले पनि सकेसम्म त अब गरिरहेकै छन्, सूचना प्रविधि मार्फत पनि शिक्षण गरिरहेकै छन्। अब यसमा पनि के छ त भन्दा सरकारको नीति नै त्यही किसिमको भइदियो भने बच्चाहरू अब व्यावहारिक रूपमा अहिलेको यो चाहिँ टेक्नोलोजीको जमानामा त्यही किसिमले चाहिँ शिक्षण गर्ने एउटा नीति, त्यही किसिमका चाहिँ यन्त्र उपकरणहरू हरेक विद्यालयहरूमा हुने हो भने अवश्य पनि बच्चाहरू त्यसप्रति अग्रसर हुन्छन् र उत्कृष्ट नतिजा ल्याउन सक्छन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यो बेलाैरी नगरपालिका जसले चाहिँ उत्कृष्ट विद्यालयहरूलाई सम्मान कार्यक्रम राखेको छ, यो विद्यालयको सम्मान मात्रै नभएर एउटा समग्र शिक्षा प्रदान गर्ने संस्थाहरूप्रतिको सम्मान हो र यसबाट हाम्रो समाजले पनि के सिक्छ भने राम्रो काम गर्ने हो भने, उत्कृष्ट नतिजा ल्याउने हो भने सम्मान मिल्न सक्दो रहेछ भन्ने एउटा चाहिँ आम जनमानसमा यो सन्देश जाने देखिएको छ। र यस्तै आगामी दिनहरूमा पनि शिक्षा शाखाले यस्ता कार्यक्रमहरू गर्नुपर्छ। अब म के भन्न चाहन्छु भने शिक्षक र विद्यार्थीहरूलाई विभिन्न समयमा विभिन्न अन्तर्क्रिया गोष्ठी अझ तालिमहरूको आयोजना गर्दै आएको छ। यसका लागि म शिक्षा शाखालाई धन्यवाद दिन चाहन्छु, बेलाैरी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। तर अबको समयमा यतिले मात्रै सम्भव छैन जस्तो लाग्छ, किनभने अभिभावक पनि सचेत हुन जरुरी छ। अभिभावकलाई पनि अलिकति मोटिभेसनल किसिमका तालिमहरू दिएर केही अभिभावकहरू छनौट गरेर प्रत्येक विद्यालयका दुई चारजना अभिभावकहरू त्यसरी छनौट गरेर उहाँहरूलाई चाहिँ एउटा गोष्ठी राखेर उहाँहरूबिच अन्तर्क्रिया गराउने, उहाँहरूका विचारहरू सुन्ने र केही सल्लाह सुझावहरू अभिभावकहरूलाई दिने हो भने अभिभावकहरूको जिम्मेवारी अझ बढ्न जाने हुन्छ र त्यसबाट अझ उत्कृष्ट नतिजा आउन सक्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ र यो कुरा पालिकाले गर्नै पर्ने हुन्छ।
समय दिनुभयो, अत्यन्तै सान्दर्भिक विचारका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि म आदरणीय शीतलज्यू, तपाईँले यो छोटो बाइट राखिदिनु भएको छ आजको कार्यक्रममा र यो राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको रेडियो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।